विगतका 2-3 वर्ष या त्योभन्दा अलिकति पछिल्लो समयमा पनि हेर्दाखेरि अहिले चाहिँ डेरीको चाहिँ त्यस्तो राम्रो चाहिँ म भन्दिनँ, अलिकति डिफिकल्ट फेजबाटै गइरहेछौँ हामी होइन। त्यो जेनरली हेर्दाखेरि चाहिँ so we are going through a difficult phase अहिले चाहिँ। अब यहाँनिर प्रब्लम कस्तो छ हजुरको भने हाम्रो अहिलेको सिचुएसनलाई प्रपरली हेर्नु पर्दाखेरि चाहिँ मैले जेनरली देखेको चाहिँ हाम्रो जति उत्पादन हुन्छ त्यो भन्दा जति हाम्रो चाहिँ खपत हुन्छ त्यो कम छ हजुरको, उत्पादन धेरै भयो होइन। अनि त्यो भइसकेपछि मेजर रिजन्स बिङ हजुरको प्राइसिङमा, एक्सपेन्सिभमा र मान्छेहरूले जुन खपत गर्ने मान्छेको त्यो एउटा क्राउड पनि नभएको जस्तो पनि देखिन्छ। एउटा जेनरल वेमा कुरा गर्दाखेरि चाहिँ हजुरको डिमान्डभन्दा सप्लाई बढी हुने बित्तिकै त definitely there is a problem होइन। यही प्रब्लमकोमा चाहिँ अहिले चाहिँ हजुरले भन्नुभएको जस्तै यो उत्पादन र यो खपतमा चाहिँ there is a big difference that's coming in के, त्यसले चाहिँ मेजर प्रब्लम क्रिएट गरिरहेछ हजुर अहिले। अब अहिलेसम्ममा भनौँ टेन्टेटिभली 26 लाख टन जति इयरली तथ्याङ्क हेर्न सक्छौँ हामीले होइन। त्यसमा अब यो कच्चा दुधको कुरा गर्दैछु। कच्चा दुधकोमा चाहिँ गभर्मेन्टले बाहिरबाट आयात गर्न चाहिँ अहिले रोकिया छ, so that is pretty much banned हजुर। प्रतिस्पर्धा भनेर भन्नुपर्दाखेरि डिफ्रेन्ट टाइप अफ प्रडक्ट्सहरू छन्, जस्तै न्युजिल्यान्डबाट आउने प्रडक्टहरूको एउटा छुट्टै तरिकाको मार्केट छ, त्यसको छुट्टै टाइपको त्यो एक्सपेन्सिभ हुन जान्छ एकदमै त्यो, तर त्यो लिने एउटा छुट्टै वर्गहरू हुनुहुन्छ, उहाँहरूले त्यही नै चुज गर्नुहुन्छ। अनि अर्को चाहिँ जस्तै अब भनौँ हामीले चिजहरू आउँछौँ, इन्डियाबाट आउँछौँ या तपाईँको भनौँ क्यारिङ गरेर बोर्डरबाट पनि आइरहेको हुन्छ, which unfortunately त्यसले पनि ह्याम्पर गरेर आउँछ। तर प्रतिस्पर्धाको कुरा गर्दाखेरि चाहिँ हामीले भनौँ न इन्डियाकै कुरा गरौँ, सामानहरू आउने त्योसँग हामीले पर्टिकुलरली कम्पिट गर्दाखेरि it's difficult for us because हाम्रो भनौँ एउटा चिजै बनाउनु परे पनि उनीहरूकै लेभलमा बनायो भने हाम्रो खर्च एकदम बढी हुन जान्छ, so it will be more expensive अहिलेको कन्टेक्समा। अनि उहाँहरूको चाहिँ अब एकदमै भनौँ न लार्ज स्केलमा गर्ने भएकोले costing will definitely be down, also the quality. So त्यो हिसाबमा चाहिँ product wise, section wise different competition छ। कुनै कुनैमा कम्पिट गर्न पनि सक्छौँ because different वर्गहरूले डिफ्रेन्ट तरिकाको चुज गर्छ, कुनै कुनैमा चाहिँ it's difficult for us to. च्यालेन्जको हिसाबमा अहिले मैले फेरि भनिहालेँ नि हजुरको, एउटा चाहिँ यो अहिले जुन सिचुएसन चलिरहेछ हजुरको, सप्लाई धेरै छ, त्यस कारण मिल्क हलिडे हुने होइन, त्यसको त्यो प्राइसिङ राम्ररी नआउने, त्यसको खपत नहुने र त्यो नआउने बित्तिकै हजुरको त्यो जुन इन्भेस्टमेन्ट हामीले गर्नुपर्छ, किसानहरूले गर्नुपर्छ, ओभरअल सबै डेरी इन्डस्ट्रीमा रिलेटेड मान्छेहरूले गर्नुपर्छ, उहाँहरूको चाहिँ खर्च बढी हुने र त्यसको बापतमा चाहिँ रिटर्नमा केही नआउने, this is one of the main issues. र अर्को इस्युज कसरी पनि आउँछ हजुरको अहिले देखिएकोमा चाहिँ, जब तपाईँको सप्लाई त्यति छैन हजुरको, डिमान्ड छैन, सप्लाई चाहिँ एकदम धेरै भयो हजुरको होइन, त्यो भएपछि के गर्ने त, एउटा चाहिँ मिल्क हलिडेमा जान्छौँ, एउटा मिल्क हलिडे नगरेपछि भएको मिल्कलाई के गर्छौँ त, फ्यु डेरिज जस्तै हामीले पनि गर्छौँ, हाम्रो फ्याक्ट्रीले पनि गर्छौँ, फ्यु अदर डेरिज उहाँहरूले पनि गर्नुहुन्छ कि त्यो मिल्कलाई चाहिँ कन्भर्ट इन्टु एसएमपी या बटरमा होइन गरेर चाहिँ त्यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। अब यहाँनिर प्रब्लम हजुरको कहाँनिर आउँछ भने त्यो स्टोर गरेर राख्दा पनि then again you're talking about तपाईँको कुल चेनहरू सबै मेन्टेन गर्नुपर्ने भयो, त्यो पनि कोल्ड चेनमा राखेर लामो समयसम्म राख्नुपर्ने भयो। त्यो कति अहिले हजुरको डिडिसीले पनि त्यही प्रब्लम फेस गरिरहेछ, त्यो सल्टाउन नसकेर नबिकेर। सो के गर्ने त, त्यो लाखौँ करोडौँको चाहिँ सामान अड्केर बसेर होइन, सो एभ्रिथिङ is stuck के। अहिले चाहिँ ज्वलन्त प्रब्लम भने चाहिँ त्यही छ हजुरको। So what do we do with the existing product, किनभने त्यसको लागि एउटा निकासै भेटिरहेको छैन ओभरअल जेनरली सबैजनाले। सो त्यो इस्युजहरू छ हजुर। चिसान सेन्टर भनेपछि कसरी भयो भने युजली हजुरको डेफिनेटली त्यो भनेको हजुरको इन्भेस्टमेन्ट पर्यो, त्यहाँ ल्याएर मान्छेहरूले किसानहरूले भनौँ दुध राख्नु पर्यो, त्यो सहकारीसँग कार्यरत हुन्छन्, त्यहाँ गर्नु पर्यो। त्यो चिस्यानमा राखिसकेपछि फेरि अगेन रेफ्रिजरेटेड भ्यान गरेर उहाँहरूले रेफ्रिजरेटेड भ्यानमा हामीले चाहिँ सहकारीबाट चाहिँ हाम्रो प्राइभेट फ्याक्ट्रिजहरू भयो या गभर्मेन्टल फ्याक्ट्रिजहरू भयो होइन, डेरी फ्याक्ट्रिजहरूमा त्यहाँ रेफ्रिजरेटेड भ्यानमा जान्छन्। त्यसपछि हामीले त्यसको लागि फेरि प्रशोधन गरिसकेपछि फेरि रेफ्रिजरेटेड भ्यानमा हालेर फेरि अनि हामीले जेनरल पब्लिकमा गर्छौँ। सो यो सबै गर्दाखेरि जेनरल यो चिस्यानकोमा इस्युज भन्दा पनि चिस्यान नभएको होइन, चिस्यान डेफिनेटली छन्, डिफ्रेन्ट ठाउँहरूमा छन्, तर यसको लागि चाहिँ त्यही फेरि back to the same problem आउँछ कि हजुरको इन्भेस्टमेन्ट गर्नको लागि तपाईँको जति रिजल्ट आउनुपर्ने हुन्छ त्यो रिजल्ट आउन थालिसकेपछि अझै मोर इफेक्टिभ हुँदै जाने हो होइन, तर नभएसम्म त डेफिनेटली it's difficult. So त्यही सेरोफेरोको कुरा हो हजुर।
अब सबैभन्दा इम्पोर्टेन्ट कुरा स्टार्टिङ फेजमा जाँदाखेरि हजुरको त डिफ्रेन्ट कुराहरू छन्, जस्तै चाहिँ हजुरको एजुकेसन टु the farmers कुरा भयो या तपाईँको करदेखि लगायतका सबै कुराहरूमा डिफ्रेन्ट कुराहरू भयो होइन। अनि फेरि त्यसमा जाउँ, त्यो एजुकेसनकोमा हजुरको गभर्मेन्टले दिनुपर्ने एजुकेसनको कुराहरू आउन जान्छ, त्यसपछि ट्याक्स रिबेटको कुराहरू आउन जान्छ, त्यसपछि राम्रो नसलको जुन एनिमल्सहरूको हामी कुरा गर्छौँ उहाँहरूलाई त्यो एनिमल्सहरूलाई ल्याएर कसरी गर्ने भनेर प्रपर ट्रेनिङको आवश्यकता पर्न सक्छ। त्यसमा गभर्मेन्टले दिने सहुलियतहरू, हजुरको कर्जा सुविधाहरू जुन छन् त्यसलाई चाहिँ प्रपर रूपमा कार्यान्वयन गर्न सकिन्छ। सो यो सबै गरिसकेपछि यदि हजुरको चाहिँ इन्भेस्टमेन्ट ओभरअल एज अ फार्मरको कम भयो या फ्याक्ट्रीको कम भयो भनेपछि त्यो प्रडक्ट जेनरल मासमा पुग्दाखेरि त्यो पनि त कमै भएर जान्छ र क्वालिटीमा पनि त कम्प्रोमाइज गर्नु पर्दैन। र त्यो हुने बित्तिकै एउटा चेन अफ रियाक्सन यो जुन हुन्छ त्यसले गर्दाखेरि ओभरअल चाहिँ बेटरमेन्टतिर लैजान्छ जस्तै मलाई चाहिँ लाग्छ हजुर। होइन, डेफिनेटली निर्यात गर्ने भन्ने कुरामा नभएको होइन, गरिरहेछन्। जस्तै यो छुर्पी हजुरको होइन लगायतका फ्यु प्रडक्ट्सहरू या इभन बटर इन सम इन्स्टेन्सेसहरू गइरहेको हामीले देख्छौँ। तर यहाँ कुरा कस्तो छ भने coming back to the same thing कि यसमा हाम्रो अब जति गभर्मेन्टले गरिराख्नु भएको छ उहाँहरूले अझै यसमा चाहिँ स्ट्रङ रूपमा लागेर गर्ने हो भने चाहिँ यो देख्न सकिन्छ। किनभने एउटा बाहिरतिर चाहिँ युजली कस्तो हुन्छ भने तपाईँको चाहिँ अब नेबरिङ कन्ट्रिजमै कुरा गर्दाखेरि इन्डिया भयो, चाइना भयो होइन, हामीले पठाउनु खोज्दाखेरि चाहिँ they have this set of तपाईँको चाहिँ एउटा लेभल अफ क्वारेन्टिन हुन्छ हजुरको, क्वालिटी चाहिँ चेक गर्नुपर्ने, जस्तै एनिमल्सहरूले चाहिँ यो खोप हानेको हुनुपर्ने, यो रोग नआओस् यता, उनीहरूको just every country has that kind of thing. जस्तै युरोपमा भयो, तपाईँको अमेरिकामा भयो होइन, यो सबै छ। र यो सबै गर्नको लागि यसलाई चाहिँ भनौँ न म्यान्डेटरी गरेर गभर्मेन्टले किसानहरूलाई भनौँ न एउटा हिसाबको चाहिँ प्रोत्साहन गर्दै सपोर्ट गर्दै एट the same time गर्दै लगेर गर्न सक्यो भने डेफिनेटली गर्न सकिने चान्सेसहरू त 100% हुन्छ। जस्तै यो खरेत भन्ने रोग हुन्छ, त्यसको लागि चाहिँ हजुरको त्यसको भ्याक्सिन नभएसम्म या हाम्रो नेपाल गभर्मेन्टले चाहिँ गभर्मेन्टले नै ग्यारेन्टी गरेर चाहिँ हामीले सबैलाई चाहिँ हाम्रो पशुपक्षीहरूमा चाहिँ यो गरिसक्यौँ भनेर त्यो अफिसियल रूपमा नआएसम्म त अरू मान्छेहरूले त इन्टर गर्न दिने भएन अरू कन्ट्रीहरूले। सो अब यही भेरियस कुराहरूलाई चाहिँ लिएर अगाडि बढेर या डिफ्रेन्ट कन्ट्रिजहरूको डिफ्रेन्ट नर्म्स हुन्छ, त्यो सबै नर्म्सलाई चाहिँ एड्रेस गर्दै यदि अफिसियली रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने डेफिनेटली निर्यात गर्न सक्ने कुरा त 100% छ हामीसँग होइन। एकदम हजुर। हाम्रो अब हेटौँडा डेरी भनौँ न हाम्रो मेन डेरी जुन हामीले अहिले चलाइरहेका छौँ, अहिले चाहिँ पहिला चाहिँ कस्तो भएको थियो भने जुन अघि नै हामीले कुरा गर्दाखेरि प्रब्लमको कुरा गऱ्यौँ, प्रब्लमको कुरा गर्दाखेरि मिल्क एकदम बढी सप्लाई हुने भयो, अब के गर्ने त कस्तो गर्ने त भन्ने कुरा हुन्छ। सो हेटौँडा डेरी वाज हजुरको पहिलो नेपालको इन्डस्ट्री जसले चाहिँ कन्डेन्स मिल्क बनाउँथ्यो हजुरको। अहिले पनि जहाँसम्म मलाई छ we are one of the very few or the only one होइन। अनि हामीले पहिला आर्मीलाई सप्लाई गर्थ्यौँ, त्यसपछि अहिले चाहिँ जेनरल पब्लिकमा हामी कमर्सियली यहाँ गइरहेछौँ या इन्डस्ट्रिजहरूमा गरिरहेछौँ। We are soon coming out with हाम्रो आफ्नै पाउडर फ्याक्ट्री पनि, त्यसमा अब हामीले कमर्सियल रूपमा पनि हामी निकाल्दैछौँ होइन। त्यसपछि अब हाम्रो आफ्नै पाउडर प्लान्ट यो इयरदेखि हाम्रो पाउडर प्लान्टसँग रिलेटेड प्रडक्टहरू डेरी व्हाइटनरदेखि एसएमपी सबै हाम्रो आफ्नै आउँछ। सो एउटा कम्प्लिट डेरी इन्डस्ट्रीको रूपमा चाहिँ त्यो एउटा हुन्छ स्थापना अब यो इयरदेखि चाहिँ 100% हुने भयो। अब पुँजीको हिसाबमा अहिले जस्तै भनौँ पाउडर प्लान्टकै हिसाबमा गर्दाखेरि we invested, powder प्लान्टको मात्रै कुरा गर्दाखेरि we invested around 15 to 17 crores होइन। अब अनि जेनरली अब यहाँ कस्तो हुन्छ नि डेरी फ्याक्ट्री भनेको हजुरको सर्टेन पार्ट्सहरूलाई इम्प्रुभ गर्दै लग्दै हामीले भन्छौँ नि बढाउँदै लगिरहेछौँ। जस्तै अब एउटा हाम्रो तपाईँले अघि नै कुरा गर्नुभयो नयाँ ब्रान्चेसहरूको के भनेर कुरा गर्नुभयो, ब्रान्चेसको लागि अब हाम्रो न्यू फ्याक्ट्री आउँदैछ धादिङमा, which will invest around 17 करोड्सको कुरा गरिरहेछौँ हामीले होइन। त्यहाँ हाम्रो एउटा कम्प्लिट फ्याक्ट्री त्यहाँ आउँदैछ। Then again हामी चाहिँ नेपालगञ्ज साइडतिर नेक्स्ट इयरतिर फेरि अगाडि बढ्ने कुरा छ। सो हाम्रो ब्रान्चेसहरू डेफिनेटली ब्रान्चेस भन्दा पनि एउटा कम्प्लिट डेरी सेक्टरको रूपमा नै जाने, अगाडि बढ्ने, इन्भेस्टमेन्ट गर्ने कुरा गरिरहेछौँ। चिज पनि हामी जान्छौँ, अहिले चाहिँ हामी चिज गरिरहेको छैनौँ because of various factor as in quality of हजुरको milk and then demand and all that. Definitely हामी पहिला मोजरेला चिज गर्थ्यौँ, अहिले चाहिँ यो प्रडक्ट वाइज डिमान्ड वाइज भएर हामीले अहिले स्टप गरेर, but then again will go back to cheese again. So overall will do everything that can be done in dairy भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेछौँ हजुर। होइन, अब अन्तिममा त यति मात्रै हो कि अब हेटौँडा डेरीले एउटा चाहिँ सशक्त रूपमा नेपालको one of the better dairy इन्डस्ट्रीको रूपमा चाहिँ चिनाउनलाई हामी अगाडि बढिरहेछौँ, जसमा चाहिँ हामी आफ्नो क्वालिटीमा हाम्रो प्राइसिङमा होइन, कम प्राइसिङमा एकदम प्रपर क्वालिटीमा कम्प्रोमाइज नगरिकन सबै समक्ष चाहिँ हाम्रो प्रडक्टहरू पुर्याउने चाहिँ हाम्रो एउटा एकदमै प्रयास पहिलादेखि भएको, अहिले सफल हुँदै गइरहेको छ। Then we enter Kathmandu, overall काठमाडौँदेखि लगायतका सबै नेपालको अरू सिटिजहरूमा पनि प्रपर रूपमा, सिग्निफिकेन्ट रूपमा चाहिँ हामी आफ्नो प्रेजेन्स जनाउँछौँ। र त्यही हो, अब डेरी सेक्टरको लागि चाहिँ एउटै हो कि अब आउने दिनहरूमा जुन अहिलेको विकराल स्थिति देखिरहेछ, अहिले डिफिकल्ट सिचुएसन भइरहेछ, त्यो सिचुएसन कम भएर सबैजनाको लागि बेटर होस् अनि हाम्रो यो डेरी सेक्टर ओभरअल नेपालको चाहिँ एउटा नयाँ उचाइमा पहुँचोस् भन्ने त्यही छ हजुर।